यो चाहिँ हाम्रो के भयो त? सिक्वेन्स एन्ड सिरिजको हामी पार्ट 2 गर्न गइरहेछौँ है त। सिक्वेन्स एन्ड सिरिजको पार्ट 2 क्वेसन्सहरू अलिअलि सल्भ गरौँ, त्यही नै मेन कुराहरू हो। जस्तै अहिलेको फर्स्ट क्वेसन, र तपाईँहरूले धेरैभन्दा धेरै क्वेसन सल्भ गर्न मलाई हेल्प गर्नुपर्छ। जस्तै 1 + 6 + 11 हुँदै हुँदै प्लस यक्ससम्म जाँदा 148 हुन्छ भने यक्सको भ्यालु कति हुन्छ भनेर सोधिरहेको छ। यहाँ छ 8, बीमा छ 10, सीमा छ 12 र डीमा छ 14। नमिल्न नि सक्छ यो एन्सर, अलिकति मलाई कता कता घोटाला जस्तो लागिरहेछ। अब 8 त मिल्दै मिल्दैन। अब यसमा हेर्नुहोस् त, यो कस्तो खालको सिरिज हो? एरिथमेटिक सिरिज हो, किनभने 1 + 6 + 11 गर्दै गर्दै यक्स छ, 6मा 1 गर्दा त 5, 11मा 6 गर्दा त 5, भनेपछि डीको भ्यालु 5 भयो। यन टर्मसम्मको सम कति छ? 148 छ। अब हामीले यहाँनिर नम्बर अफ टर्म्स पनि थाहा छैन फेरि है। फर्स्ट टर्म भनेको के छ? 1 छ। अब हामीले यो फर्मुला लाउन सक्छौँ, n by 2 first term plus last term वाला लाउन सकिन्छ होला। एसएन भनेको फेरि यहाँनिर ऊ छैन, लास्ट टर्म छैन है, भनेपछि हामीले यही फर्मुला लाउनु पर्ने, 2a plus n minus 1 into d, यही फर्मुला लाउनु पर्छ जस्तो छ है। यो फर्मुला लगाइयो भने सम भनेको 148 छ, यो एन बाई 2 छ, यो 2 इन्टु 1 छ, plus n minus 1 into 5 छ। 2 उता मल्टिप्लाई हुँदा 296 हुन्छ, यतापट्टि 2n plus यतापट्टि एन, यहाँनिर n minus 1 into 5, 296 भनेको 2n plus 5n square minus 5n, 5n square minus 3n minus 296 भनेको यहाँ 0 आयो फेरि, होइन त? यस्तो पो आउने रहेछ त। कुन भ्यालु हाल्दा चाहिँ मिल्ला त? 8 हाल्यो भने के हुन्छ हेर्नुहोस् त, यनको भ्यालु 8 हाल्यो भने, 8 हाल्यो भने 5 into 8 square minus 3 into 8 minus 296, 5 into 64 minus 24 minus 296, 5 4 जा 20 0 2 5 6 30 320, माइनस यहाँ 0 यहाँ 2 यहाँ 320 मान्छे 0, मान्छे यनको भ्यालु कति हुनु पर्यो? 8, मान्छे यनको भ्यालु 8 हुनु पर्यो। मलाई लाग्छ यक्स त टर्म भन्न खोजे होला यसले है, यक्स त टर्म भन्न खोजे होला। अब यहाँनिर यनको भ्यालु कति हुनु पर्यो? 8 हुनु पर्यो। भनेपछि 8वटा टर्म्सहरू जोड्दाखेरि चाहिँ कति हुने रहेछ त? 148 हुने रहेछ। ओके, बुझ्नुभयो? ओके, जस्तै अर्को क्वेसनलाई हेरौँ है त। अर्को क्वेसनमा के छ भने nth term of 3, 10, 17 and 63, 65, 67 are equal. The value of n is भनिरहेछ, the value of n is भनिरहेको छ। ए मा छ 8, बी मा छ 10, सी मा छ 12, डी मा छ 13।
अब यो दुईवटाको यन्थ टर्म इक्वल छ अरे भने त्यति बेला यो यनको भ्यालु कति हुन्छ भनेर सोधिरहेको छ। ल भनौँ त, यन्थ टर्म इक्वल हुन्छ भने यनको भ्यालु कति हुन्छ होला?
5 5 5।
ल है, लेखौँ है, उत्तर लेखौँ है। अब यो एक्जाममा आउन सक्छ है, यो क्वेसन एकदम इम्पोर्टेन्ट छ नि, यो सिमेटमा आउन सक्ने हो यो क्वेसन। ल हेरौँ त्यसो भए। अब यहाँ दुईवटा सिरिज छ, हेर्नु है त, 3, 10, 17, यसको एउटा सिरिज छ है। अब यो एउटा सिरिज यहाँनिर आयो, अर्को तपाईँहरूको 63, 65, 67, अर्को यो सिरिज भयो। अब यहाँनिर डिफ्रेन्स कति छ हेर्नुहोस्, यहाँ र यो घटाउँदा 7, यो र यो घटाउँदा 7, अभियसली जेमा एरिथमेटिक सिरिज हो। अब यहाँनिर -2, सरी 2 छ, यहाँनिर पनि 2 छ, यो पनि एरिथमेटिक सिरिज नै हो। यसको फर्स्ट टर्म भनेको 63, यसको कमन डिफ्रेन्स भनेको 2, यसको फर्स्ट टर्म भनेको 3, यसको कमन डिफ्रेन्स भनेको 7। अब दुइटैको टिएन्थ टर्म इक्वल छ, मानौ यसको टिएन्थ टर्मलाई टिएन मानौ, यसको टिएन्थ टर्मलाई टिएन ड्यास मानौ। टिएन र टिएन ड्यास बराबर छ। अब एरिथमेटिक सिरिजमा हामीलाई फर्मुला थाहा छ, a plus n minus 1 into d है त, यो छ। अर्को कुरा भनेको चाहिँ कस्तो छ यहाँनिर, ल यसको लागि ए ड्यास भनौँ या डी ड्यास भनौँ है, कन्फ्युज होला। अब यो a dash plus n minus 1 d dash, अब यहाँनिर 3 plus n minus 1 into 7, यतापट्टि 63 plus n minus 1 into 2 हो, यो हुन जान्छ। अब सिक्वेन्स होस् सिरिज होस् यसले खासै फरक पार्दैन नि त, यदि हामी यन्थ टर्म निकालिरहेको छौँ भने। सिक्वेन्स सिरिज भनेको नामले मात्रै हो क्या, त्यहाँ छैन 7 5 8 5 ए त्यो भयो। सिक्वेन्स सिरिज भनेको नामले मात्रै हो, काम अहिले खासै आउँदैन त्यो सिक्वेन्स सिरिज भन्दा कुरामा खासै त्यस्तो टेन्सन लिनु पर्दैन है। यहाँनिर यो भनेको अब यतापट्टि यो 3, यहाँनिर 7n minus 7 लेखेँ, अनि यतापट्टि 63 माइनस 3, यो 3 उता लगेर सब्ट्र्याक्ट गर्दै यहाँ 2n minus 2 छ। अब यहाँ 7n minus 2n, यो 60 माइनस 2 प्लस 7, यो भनेको कति हुन्छ, 65 हुन्छ। भनेपछि 5n भनेको 65 हुन्छ, एनको भ्यालु 5 1 5, 5 3 चाहिँ 15 हो, भनेपछि कति आउने रहेछ 13। भनेपछि n equals to 13 मा चाहिँ यो दुईटाको भ्यालुहरू के हुने रहेछ त, इक्वल हुने रहेछ। n equals to 13 मा यो दुईवटाको भ्यालुजहरू के हुन जान्छ त, इक्वल हुन जान्छ है। क्लियर छ है?
बुझियो नि कुरा है। अर्को क्वेसन छ यहाँनिर, मानौ 1 cube plus 1 cube plus 2 cube plus 3 cube हुँदै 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 12 क्युबसम्म आयो, divided by 1 square plus 2 square plus 3 square हुँदै हुँदै 12 स्क्वायरसम्म आयो। यो केसँग इक्वल हुन्छ भनिरहेको छ? 234 by 25, 234 by 50, 243 by 25 र डीमा छ नन। यसको के हुन्छ होला? कति आयो त यसको? मैले हिजो फर्मुला पनि लेखाइदिएको थिएँ है। एन्सर भनौँ ल सबैजनाले। फर्मुला एप्लाई गर्दा भइहाल्छ नि। जस्तै हामीलाई के थाहा छ, क्युबको फर्मुला के हो? 1 क्युब प्लस 2 क्युब हुँदै यदि यन क्युबसम्म जान्छ भने formula n into n plus 1 by 2 को होल स्क्वायर हो, डिभाइडेड बाई यहाँनिर 1 square plus 2 square plus 3 square हुँदै हुँदै यन स्क्वायरसम्म गयो भने n into n plus 1 2n plus 1 by 6 हो यो फर्मुला। अब यही फर्मुला एप्लाई त गर्ने हो भनेको यनको भ्यालु 12 छ भनेपछि 12 स्क्वायर इन्टु ए सरी एप्लाई नगरौँ न सुरुमा, एन स्क्वायर एन प्लस 1 को whole square by 4 n n plus 1 2n plus 1 by 6 भनेपछि यो भ्यालु यो भ्यालु काटियो, यहाँनिर 2 2 जा 4 2 3 जा 6, यो भनेको 3 into n plus 1 divide by 2 into 2n plus 1 यो भयो। अब यनको भ्यालु 12 राख्नु, यनको भ्यालु 12 राख्दा 3 into 12 plus 1 2 into 2 into 12 plus 1 यो भनेको 13 3 जा 39 24 25 50 हो, 39 बाई 50 आउँछ। तपाईँहरूको कति आयो यसको एन्सर? मेरो चाहिँ यति आयो भनेपछि एन्सर कति आयो त? डी हुन गयो, नन हुन गयो है। डी चाहिँ तपाईँहरूको एन्सर हुन गयो। अब एकदमै इन्ट्रेस्टिङ क्वेसन हेर्नुहोस् है, एउटा एकदमै इन्ट्रेस्टिङ क्वेसन छ। मानौ n equals to 1 देखि 10 सम्मको सम निकाल्नु पर्ने छ, -1 को पावर is भनिरहेको छ, 1 0 -1 नन कुन हुन्छ होला? -1 को पावर n छ, n equals to 1 देखि 10 सम्म सम निकाल्नु पर्ने छ, कति हुन्छ होला त यसको? ल भनौँ त यसको भ्याल्यु कति हुन्छ होला?
Very good. यसलाई यसरी सम्झिने, मानौ 1देखि 10सम्मको जाँदाखेरि 1 राख्दाखेरि -1, त्यसपछि के हुन्छ -1को पावर 1, -1को पावर 2, यो दुईटा त क्यान्सल भइहाल्छ। त्यसै गरी -1को पावर 3 र -1को पावर 4 क्यान्सल हुन्छ कि हुँदैन? यो दुईटा एउटा -1 आउँछ, अर्को +1 आउँछ, भनेपछि यसरी जोडी जोडी आउँछ कि आउँदैन? -1को पावर 5 प्लस -1को पावर 6 यिनीहरू पनि क्यान्सल आउट भइहाल्छ। -1को पावर 7 प्लस -1को पावर 8 यो पनि क्यान्सल हुन्छ। -1को पावर 9 प्लस -1को पावर 10 यो पनि क्यान्सल हुन जान्छ। अभियसली एन्सर कति आउँछ त? 0 आउन जान्छ। हो, एन्सर तपाईँहरूको कति आउन जान्छ? 0 आउन जान्छ है त। यो कुरा पनि छ। अब अर्को रमाइलो क्वेसन हेरौँ है त। क्वेसन तपाईँहरूको यहाँनिर के दिएको छ भने sum of all two digit number, sum of all two digit number is भनिरहेछ। एमा छ 1450, बीमा छ 4905, सीमा छ 4569 र डीमा छ 4567। यसले खास गरी के सोधिरहेछ? 10 प्लस 11 प्लस 12, यिनीहरू टु डिजिट नम्बर हो। यसलाई 99सम्म जोड्दा कति हुन्छ भनेर सोधिरहेछ कि 10देखि 99सम्म जोड्दा कति हुन्छ भनेर उसले सोध्न खोजिरहेछ। कति हुन्छ होला त 10देखि 99सम्म जोड्दा? ओके, एकजनाले बी भन्नुभयो, अरूको पनि एन्सर हेरौँ ल। ओके, अब यसमा एउटा कुरा ध्यान दिनुपर्छ है। जेनरली स्टुडेन्टले के गरिदिन्छ, 10देखि 99सम्मको ए 90वटा नम्बर रहेछ भन्छ, 90 इन्टु 91 बाई 2 गरिदिन्छ, जसको कारण इरोर आइदिन सक्छ। यो मिस्टेक हो, किनभने हाम्रो फर्मुला के हो? हाम्रो फर्मुला भनेको 1 2 3, हाम्रो फर्मुला जुन यो यनवाला फर्मुला छ यो जहिले पनि 1बाट नै स्टार्ट हुनुपर्छ, 10बाट स्टार्ट हुन पाउँदैन, 1बाट स्टार्ट हुनुपर्छ है त। यो 1बाट स्टार्ट छ छैन, यसलाई यस्तो लेख्न सकिन्छ त्यसो भए 1 2 3 हुँदै हुँदै 99सम्म जोड्ने माइनस 1देखि 9सम्म जोडेको घटाउने, भनेपछि 1 2 3 4 9 5 6 7 8 9 र यताबाट पनि 9 9 क्यान्सल हुन्छ, भनेपछि 10देखि 99को सम आउँछ। अब यो भनेको चाहिँ कति हुन्छ? 99 into 100 by 2 minus 9 into 10 by 2, यो भनेको 99 into 45, sorry 99 into 50 minus 9 into 5, यो भनेको 9 4 2 5 4, 9 5 2 4 9 5 0 minus 45 भनेपछि यहाँ 5094 4095 भनेपछि बी नम्बर मिल्ने रहेछ। हो, बी नम्बर तपाईँहरूको यहाँनिर राइट एन्सर आउँछ। फर्मुला छ नि बाबु, फर्मुला यहाँ फर्मुला लेखेको छ त, 1देखि एनसम्मको फर्मुला भनेको यो होइन त, हेर्नु त ल, n into n plus 1 by 2 होइन त फर्मुला हो, त्यही फर्मुला त लेखिरहेको छौँ नि हामीले होइन र।
है। ओके, ओ ल यो पनि गरियो है त। अब यहाँ हेरौँ है त, कस्तो राम्रो क्वेसन छ। 0.45 plus 0.0045 plus 0.000045 यसरी इन्फाइनाइटसम्म जोडियो भने यसको सम कति हुन्छ भनेर सोधिरहेको छ। इन्फाइनाइटसम्म जोडियो अरे, जोडेको जोडै लग्यो भने सम कति हुन्छ? एमा छ 5/11, बीमा छ 45/100, सीमा छ 45/1000 र डीमा छ 4545/10,000 भनेर छ। कुन चाहिँ हुन्छ होला त? यस्तो गाह्रो छैन है क्वेसन, एकदमै सिम्पल क्वेसन हो यो। ल हेर्नुहोस् त के हुन्छ यसको उत्तर। ल यसो यसको कमन रेसियो निकाल्नुहोस् त। 0.0045 डिभाइड बाई 0.45 भनेको कति आउँछ? यो भनेको 45 बाई 1 2 3 4 डिभाइड बाई 45 बाई 100 भनेपछि 45 45 0 0 क्यान्सल भनेपछि 1/100 हुन्छ हो। 1/100 कमन रेसियो आयो भनेपछि आरको भ्यालु 1/100 छ, यो त अभियसली लेस देन 1 नै हो। भनेपछि अब इन्फाइनाइटको सम कति हुन्छ? A by 1 minus R. A को भ्यालु कति हो? फर्स्ट टर्म भनेको 0.45, 1 minus 1/100। अब यो भनेको 0.45 by 100 minus 1/100, यो भनेको 45 by 99, sorry 0.45 by 99 100, यो 100 उता गएर मल्टिप्लाई भने 45 बाई 99 आउन जान्छ। यो भनेको कति आउँछ? 3 1 जा 3, 3 5 जा 15, 33, 3 5 जा 15, 3 11 जा 33 भनेपछि 5 बाई 11 आयो कि आएन? 5 बाई 11 एन्सर आयो। 5 बाई 11 तपाईँहरूको एन्सर हुन जान्छ। सिम्पल हेर्नुहोस् न, सिम्पल हिसाब छ, कति सजिलो हिसाब छ, सिम्पल सजिलो हिसाब छ क्या, धेरै लामो धेरै गहिरो हिसाब पनि छैन, एकदम सजिलै गर्न सकिने खालको हिसाबहरू छ। क्लियर छ नि है? ओके, यो कुरा पनि तपाईहरुलाई क्लियर छ। मानौ नेक्स्ट क्वेसन तपाईहरुलाई यस प्रकार छ। कुन चाहिँ दिउँ त तपाईहरुलाई?
यो क्वेसन पनि तपाईहरुले हेर्न त सक्नुहुन्छ। यस्तो टाइपको क्वेसन त तपाईहरुलाई नआउला, यस्तो टाइपको क्वेसन्सहरू जेनरली आउँदैन। 2 प्लस 22 प्लस 222 हुँदै हुँदै टु यन टर्म्स हामीले सम गर्यौँ भने यो केसँग इक्वल हुन्छ भनिरहेछ। एमा छ 2 बाई 9, 10 10 को पावर n minus 1 by 9 छ माइनस एन, बीमा छ 2 एन, सीमा छ 2 को पावर एन, डीमा छ नन। कुन हुन्छ होला त यसमा? ए अर्को क्वेसन पनि आयो ल, दामी क्वेसन आयो। एकचोटि यो गर्नु त ल, यन टर्मसम्म सम गरेको छ भने समको भ्यालु के हुन्छ? यहाँ माइनस एन छ है, के हुन्छ होला यसको भ्यालु ल भन्नु त? ल यसको के हुन्छ होला? अब यहाँनिर तपाईहरुले यसलाई त्यही अनुसार हेर्ने। मानौ यहाँ यो त अब जियोमेट्रिक छ, कसरी जियोमेट्रिक? Are को भ्यालु हेर्नुहोस् त, 22 बाई 2 गर्दा पनि 11 नै आउँछ, 222 बाई 22 गर्दा कति आउँछ? यता र यो त हुँदैन, यसरी त मिलेन, यसरी मिलेन है, भनेपछि यो मिलेन। अब यसलाई यसरी हेरौँ। त्यसो भए मैले 2 कमन लिएँ, 11 त आएन, भनेपछि मैले 1 प्लस 11 प्लस 1 1 1 यसरी गर्दा के हुन्छ त? यसरी हेरौँ अझै। मानौ मैले यहाँनिर 2 बाई 9 गरेँ, 2 बाई 9 गरेँ भने मैले यहाँ 9 99 999 यो लेख्न सक्छु कि सक्दिनँ? मैले 2 बाई 9 गरेर यो लेख्न सक्छु, यो त मिल्छ होला। आउँदैन कमन रेसियो 11, किनभने 222लाई 22ले डिभाइड गर्नु त 11 आउँदैन नि त, 232 आउँछ। 22 11 चाहिँ 232 हो, यो लेख्न पाइन्छ। अब यसलाई म यस्तो लेख्छु, हेर्नुहोस् है, 10 minus 1 plus 100 minus 1 plus 1000 minus 1 plus गर्दै म यही कुरा यन टर्मसम्म लेख्न सक्छु। हो, म यही कुरा यन टर्मसम्म लेख्न सक्छु। यो भनेको अब यसरी लेख्न मिल्यो, 10 प्लस 100 प्लस 1000 हुँदै हुँदै मैले यन टर्मसम्म लेखेँ यो भ्यालुहरू। अर्को माइनसवाला चाहिँ 1 प्लस 1 प्लस 1 प्लस गर्दै गर्दै यहाँनिर मैले कति यन टर्मसम्म जोडेँ, यनवटा 1 जोडेँ। अब यहाँनिर बल्ल यसको कमन रेसियो 10 हुन जान्छ हो। 1000 बाई 100 भनेको नि 10, 100 बाई 10 भनेको नि 10। भनेपछि यहाँनिर तपाईँहरूले फर्मुला युज गर्न सक्नुहुन्छ। तपाईँहरूलाई थाहा छ ए आरको power n minus 1 by r minus 1 हुन्छ। यहाँनिर कति हुन्छ? 10, 10को power n minus 1 divided by 10 minus 1 हो, यो फर्मुला हुन जान्छ। अब यति भइसकेपछि माइनस यहाँनिर कतिवटा 1 जोडिएको छ, यहाँनिर कतिवटा 1 जोडिएको छ, यनवटा। भनेपछि कतिवटा यन जोडियो, यनवटा 1 जोडियो नि, भनेपछि यहाँ कति हुन्छ, यन हुन जान्छ। यो भनेको कति आयो, 2 बाई 9। यहाँनिर 2/9 आउन गयो। 2/9 आएपछि यहाँनिर सायद यो ब्राकेट यता बाहिरको ब्राकेट राख्न खोज्यो होला यसले। यो भनेको 10, 10 को power n minus 1 by 9 minus n यो हुन जान्छ। तपाईँहरूको समको भ्यालु यो हुन गयो क्या है। हेर्नुहोस् न, अब कुनै कुराहरूलाई कस्तो तरिकाले मिलाएर गर्नुपर्ने हुँदो रहेछ, कति ध्यान दिनु पर्दो रहेछ होइन। यो क्वेसन त्यस्तै खालको क्वेसन छ। सुरुमा हामीले 10मा कन्भर्ट गर, अनि त्यसपछि भ्यालु निकाल, अनि सम गर भन्ने कुरा है। फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, यो भ्यालु हेर्नु त, यो भ्यालुको तपाईँहरूले यन टर्म्ससम्म सम गर्नु, यो बुझ्नुभयो सुम्निमा? तपाईँले यो बुझ्नुभयो कसरी यो लेखियो भनेर यहाँ यति भ्यालु?
हजुर सर।
अनि यो एन लेखेको नबुझ्या हो?
होइन सर, त्यसको ट्याक्क मुनिको क्या त्यो फर्मुला बनाएको।
कुन चाहिँ? ए, यो फर्मुला बनाएको नबुझ्या?
हजुर।
फर्स्ट टर्म भनेको 10 हो नि है, आरको भ्यालु पनि 10 हो नि है।
हजुर।
भनेपछि हाम्रो जियोमेट्रिक सिरिजको सम के हुन्छ? एआरको power n minus 1 by r minus 1 हुन्छ नि त।
ए।
अनि 10 त्यही फर्मुला युज गरे हो क्या, बुझ्नुभयो?
हस् सर।
ओके, ल यस्तो खालको हुन्छ। हुन त अब यो एन्सर मिस्टेक नन पनि छ है, नन लेख्न नि पाउँथ्यो होला, तर पनि हामीले यति मिलाएर लेख्यो भने काम हुन्छ, किन उतापट्टि धेरै सोच्ने होइन, मिलाएर लेखौँ न, के अब भरे उतापट्टि केही बिग्रेको पनि हुनसक्छ। ओके, अर्को एउटा रमाइलो क्वेसन हेरौँ। क्वेसन के छ त नि भन्दाखेरि 9को पावरमा 1/3, 9को पावरमा 1/9, 9को पावरमा 1/27, यिनीहरू मल्टिप्लाई भइरहेछ है। यसरी हामीले इन्फाइनाइटसम्म मल्टिप्लाई गऱ्यौँ भने भ्यालु के हुन्छ भनिरहेछ। एमा छ 81, बीमा छ 3, सीमा छ 27 र डीमा छ 4। कति हुन्छ होला? कति आयो त यसको एन्सर? 3 आयो। ओके, यसको गर्ने एउटा तरिका छ, हेर्नुहोस् है त। तपाईँहरूलाई के थाहा छ, ए को पावर यम इन्टु ए को पावर यनलाई हामी ए को पावर यम प्लस यन भनेर लेख्न सक्छौँ हो। ए को पावर यम इन्टु ए को पावर यनलाई ए को पावर यम प्लस यन लेख्न सकिन्छ। भनेपछि यहाँ पनि यो सबै पावरलाई जोड्न मिल्छ। 1/3, 1/9, 1/27 यसरी जोड्न मिल्छ। अब यो माथिको त जियोमेट्रिक सिरिजमा चाहिँ हेर्नुहोस्, 1/9 बाई 1/3 भनेको 1/3 हुन्छ, 1/27 बाई 1/9 भनेको 1/3 नै हुन्छ। आरको भ्यालु 1/3 छ, ए को भ्यालु 1/3 छ। भनेपछि यो भनेको यहाँनिर के लाग्छ formula, A by 1 minus R, यो सबै माथिको sum 1/3 1 minus 1/3, 1/3 divide by 2/3 भनेको कति आउँछ 1/2। भनेपछि यो सबैको सम कति आउँदो रहेछ 1/2। यो भनेको त स्क्वायर रुट लिए जस्तो भयो नि त। भनेपछि कति आउने भयो, 3 आउने भयो कि भएन?
सिधा सिधी एन्सर तपाईँहरूको कति आउँछ त? 3 आउन जान्छ हो। सिधा सिधी 3 आएको हो। ओके, जस्तो अर्को क्वेसन हेरौँ है त। मानव क्वेसनमा के दियो, हिजो गरेको हो कि होइन, यो गरेको छैन होला। 2n square plus 3n दिएको छ, S4 equals to what भनेको छ। एमा छ 90, बीमा छ 85, सीमा छ 80 र डीमा छ नन। यसले के भन्न खोज्यो, सम, चारवटा टर्मको सम कति हुन्छ भनेर सोधिरहेको छ। यो चारवटा टर्मको सम चाहिँ कति हुन्छ भनेर सोधिरहेको छ, कति हुन्छ होला? भ्यालु निकाल्ने हो। जस्तै यहाँ कति आउँछ, T1 भनेको 2 into 1 square plus 3 into 1, यो भनेको कति आउँछ, 2 प्लस 3 भनेको 5। T2 भनेको 2 into 2 square plus 3 into 2 भनेको 8 प्लस 6 भनेको 14। T3 भनेको 2 into 3 square plus 3 into 3 भनेको 9 2 जा 18 प्लस 9 भनेको 27। T4 भनेको 2 into 4 square plus 3 into 4 भनेको 32 प्लस 12 भनेको 44 आउँछ। यो भनेको 9 11 11 15 20 0 2 भनेपछि 3 4 5, यहाँ कति आउँछ 3 4 5 90 भनेपछि कति 90 आउने हो। 90 उत्तर आउँछ, 90। भेरी गुड, 90 चाहिँ तपाईँहरूको सही उत्तर हुन जान्छ है त। 90 तपाईँहरूको सही उत्तर हुन जान्छ। यस्तो कुरम छौँ, यस्तो कुरम छौँ। जस्तै अब यस्तो हिसाबहरू त तपाईँहरूलाई आउँछ जस्तो लाग्छ है मलाई। मानौ 11 को पावर, सरी 55 को पावर 5 डिभाइडेड बाई 5 को power 55 equals to what भनौँ अरे। एमा छ 11 बाई 5 को पावर 50, बीमा छ 11 बाई 5 को पावर 55, सीमा छ 11 को पावर 5 बाई 5 को पावर 50 र डीमा छ 11 को पावर 5 बाई 5 को पावर 5। के हुन्छ होला यसको?
सिम्पल कुरा छ, हेर्नुहोस्। यो 55लाई यस्तो लेख्न सकिन्छ, 55 को पावर 5 छ, 5 को पावर 55 छ। यो भनेको 5 इन्टु 11 को पावर 5 लेख्न सकिन्छ। यहाँ 5 को पावर 55, यो 5 को पावर 5 इन्टु 11 को पावर 5, यहाँ 5 को पावर 55। यो भनेको 11 को पावर 5, 5 को पावर 55 माइनस 5, यो भनेको 11 को पावर 5 बाई 5 को पावर 50 भने चाहिँ कुन मिल्दो रहेछ? ए नम्बर मिल्दो रहेछ। अर्को क्वेसनमा पनि ध्यान दिउँ है। क्वेसन के दियो भन्दाखेरि x 1 by m equals to x 1 by n equals to z 1 by p हुन्छ र x y z equals to 1 हुन्छ भने m plus n plus p equals to what भनिरहेछ। एमा छ 1, बीमा छ 2, सीमा छ 3 र डीमा छ 0। के हुन्छ होला? म यो क्वेसनहरू पनि तपाईँहरूलाई पठाइदिन्छु है, एकपटक तपाईँहरूले ट्राई गर्नु। एकदम सिम्पल खालको क्वेसनहरू छ। यो क्वेसनहरू पनि म तपाईँहरूलाई पठाइदिन्छु, एकचोटि ट्राई गर्नु होला। यो पार्टको क्वेसनहरू पनि म पठाइदिन्छु, एकचोटि यो ट्राई गरी हेरौँ त। जति सक्दो यसरी सोच्ने कि भ्यालुजहरू पुट गर्ने तरिकाले सोच्ने है। मैले के भ्यालु सब्सटिच्युट गर्न सक्छु, मैले के भ्यालु सब्सटिच्युट गर्दाखेरि ठिक हुन्छ भन्ने कुराहरू सोच्नु होला। कति आउँछ त यसको एन्सर? एक्सको सरी why हो, वाइ हो, वाइ हो है, मैले मिस्टेक लेखेको रहेछु, वाइ हो। यसलाई यसरी गर्न सकिन्छ होला। मानौ यक्सको भ्यालु मैले 1/2 माने, वाइको भ्यालु 1 माने र जेडको भ्यालु 2 माने भने x into y into z भनेको 1 हुन्छ। अब 1/2 को पावरमा यम भनेको 1/1 को पावरमा यन भनेको यहाँनिर कति हुन्छ, जेडको 2 को पावरमा 1/p यो हुनुपर्ने छ। अब यो त जति गरे पनि 1 हुन्छ। अब यसलाई 1 बनाउनुको लागि यहाँ 1/m छ। अब यसलाई 1 बनाउनुको लागि त अलिकति लफडै हुन्छ होला है, अलिकति लफडा हुन्छ, मिलेन। मानौ मैले यहाँनिर यहाँ 4 माने, यो 2 माने भने अब यो चाहिँ अलिकति सजिलो होला। हेरौँ है त, यसरी लेखो भने चाहिँ 1/4 को पावरमा 1/m, 2 को पावरमा 1/n, 2 को पावरमा 1/p, यस्तो भयो भने के हुन्छ होला? कुन चाहिँ मिल्नु पर्यो त यहाँ?
अब यसरी गर्न अलिकति अप्ठ्यारो भयो नि है। अब यसलाई यो वेमा हेरौँ है त, एकदमै सजिलो तरिकाले म देखाइदिन्छु है त। जस्तै यहाँनिर मैले के लेखेँ, यक्सको पावरमा वान बाई एम भनेको वाइको पावरमा वान बाई एन छ नि, यसलाई मैले यसो लेख्न सक्छु, यक्सको पावरमा y one by m divide by sorry one by n divide by one by m भनेको वाइको पावरमा एम बाई एन लेख्न सकिन्छ हो, वाइको पावरमा why am by an. त्यसै गरी वाइको पावरमा y by n equals to z one by p छ भनेपछि अब यो y one by n divide by one by p भनेको यहाँनिर जेड लेख्न सकिन्छ। भनेपछि जेड भनेको कति आउँछ, वाइ पी बाई एन आउन गयो, यो आउन गयो। मैले सबैलाई वाइको टर्म्समा कन्भर्ट गरिदिएँ। अब x into y into z भनेको वान हुन्छ, यक्स भनेको y m by n into यहाँ y p by n into यहाँनिर जेड सरी why त वाइ छँदैछ, वान भइहाल्यो। अब यहाँनिर m by n plus p by n plus one equals to one छ, यो भनेको कति आउँछ, y m plus p plus n by n equals to वाइको पावर जिरो लेख्न सकिन्छ। यसको मतलब m plus p by n equals to zero भनेपछि m plus n plus p भनेको कति आउने भयो, जिरो आउने भयो। तपाईँहरूलाई थाहा छ, जस्तै यक्सको power p equals to y छ भने यसलाई के लेख्न सकिन्छ, why one by P लेख्न सकिन्छ नि। हो, यो नियमको यहाँनिर व्यापक प्रयोग भएको, अरू खासै केही पनि भइरहेको छैन है, त्यति नै कुरा यहाँनिर भइरहेको छ। ओके, यो केही क्वेसन्सहरू थियो इम्पोर्टेन्ट, यो इम्पोर्टेन्ट क्वेसन्सहरू हो, यसलाई तपाईँहरूले राम्रोसँगले प्र्याक्टिस गर्नुहोला। आज चाहिँ म यसको प्र्याक्टिस क्वेसन्सहरू यो सबै कुराहरू तपाईँहरूलाई पठाइदिन्छु, केही चिन्ता गर्नु पर्दैन। र मलाई लाग्छ पढाएको कुराहरू तपाईँ बुझिराख्नु भएको छ, हुन त तपाईँहरूले एन्सरहरू सोधिराख्नु भएको छैन, सरी क्वेसन्सहरू त्यति सोधिराख्नु भएको छैन, तर पनि मैले के इमेजिन गरिरहेको छु, ओके तपाईँहरूले राम्ररी नै बुझ्नु भइरहेछ।